आजको कार्यक्रमको अन्तिम लगभग अन्तिमतिर पुगिसकेका छौँ। अब अन्तिममा विशेष धन्यवादको लागि मामा दामोदर ढकाल दीपकलाई म माइक पास गर्न चाहेँ।
हार्दिक धन्यवाद छ मेरो प्रिय भाइ। एउटा उहाँको आज पहिलोचोटि कार्यक्रम चलाउनु भएको, उहाँलाई देखेपछि एउटा कुरो भन्न मन लाग्यो क्या। एउटा पहिलेदेखि एउटा उखान थियो, दुध गुण बुद्धि धुन गुण जात भनेर के। साँच्चै लीला दिदीको छोरा जसले कार्यक्रम चलाउनु भयो, उहाँले लेख्नु हो भने लीला दिदीलाई नाश गर्ने गरी किताब निकाल्नु उहाँको सम्मानमा चाहिँ जोरदार ताली, किनभने पहिलोचोटि यति मजासितले कार्यक्रम चलाउनु भएको, कन्फिडेन्स लेभल हुन्छ नि, यति थियो म त काम थिएँ, पहिले पनि कार्यक्रम चलाउँदा मेरो खुट्टाहरू काम थिए, तर उहाँको केही पनि काम थिएन। मैले हेरिरहेको थिएँ, तल बसेर हेरेको थिएँ मैले, एकदमै यति कन्फिडेन्स लेभल छ। हार्दिक धन्यवाद छ। अब म आजको यस विशिष्ट सभाको आदरणीय सभापति आमा हुनुहुन्छ त्यो आमा सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू कस्तो मिलेको त यहाँ हेर्नुहोस् त, चारजना दिदीबहिनीहरू यसरी बसिरहँदा होइन, आमा दिदीहरू बसिरहँदा यो एउटा उदाहरणै एउटा यहीँबाट सुरु भएको छ कि। ल हेर्नुहोस् त, हामी कमी छैनौँ भन्ने एउटा सन्देश चाहिँ यहाँबाट देखिएको छ। अब हामीले एकदम छोटो निमन्त्रणा गरेका थियौँ, किनभने सुख शान्तिमा कार्यक्रमै कार्यक्रम छन्। हिजो मात्रै वामदेव बुवा कता हुनुहुन्छ? वामदेव बुवाको सम्झना उपन्यासको हामीले यहाँ हुनुहुन्छ। हामीले हिजो मात्रै सम्झना उपन्यासको लोकार्पण गरेका थियौँ। एकदमै ग्यापै छैन, सधैँभरि हामी कार्यक्रममै मस्त छौँ। अब आज पनि यहाँ कार्यक्रम त्यसो भएकाले हामीले चाहे जति उपस्थिति हुन नसकेको हो, तर यसमा पनि हामी अन्यथा सोच्नु पर्दैन। एउटा भनाइ छ नि, त्यो दुईटा मार्ग हुन्छन् रे हामी जाने, एउटा मार्गमा जाने धेरैजना हुन्छन् रे, एउटा मार्गमा जाने चाहिँ कम हुन्छन् रे। हाम्रो आध्यात्मिक गुरु यहीँ हुनुहुन्छ, मैले उहाँको अगाडि यो कुरा बताइदिनु परेन। यदि हामी नाच्न गाउन अथवा कतै केही गर्न गयौँ भने हामी ठेक्न नसक्ने भिड हुन सक्छौँ, तर यो विद्वत सभा भएको हुनाले हामी यहाँ जति आएछौँ छानिएका आएका छौँ। हामी साँच्चै पूर्व जन्मदेखिकै सत्कर्म गर्नेहरू मात्रै यहाँ छौँ। सत्कर्म नगर्नेहरू हत्तपत्त ज्वरो आउन सक्छ अथवा केही काम पर्न सक्छ, अर्को काम पर्न सक्छ, हामी आउँदैनौँ। त्यस कारण हामी जतिजना आएछौँ नि, यति छानिएका मान्छेहरू आएछौँ, यति सेलेक्टेड के पहिलेदेखि परमात्माकै पालादेखि सेलेक्टेड मान्छेहरू आएका छौँ। त्यसकारण हामीले आफूलाई गर्व गर्नुपर्छ, हामी सही ठाउँमा आएका छौँ, सही कुरा सिक्न आएका छौँ, सही कुरा सिक्न आएका छौँ। तपाईँहरू सबैजना आउनु भएको छ नि, हजुरहरूलाई हार्दिक सम्मान छ, सलाम छ, धन्यवाद छ, कृतज्ञता छ, किनभने तपाईँहरूको कारणबाट आज लीला दिदीको प्राप्तिले एउटा नयाँ रूप लिएको छ। उहाँले अघि भनिसक्नु भएको छ, मेरो जेठी छोरी हो। अब अघि एउटा प्रसङ्ग आयो, लीला दिदीबाट पनि आयो, दामोदर भाइले पहिलोचोटि किताब छाप्नु हो भनेर। मैले 2200देखि 2500 वटा जति किताब छापेँ होला। म यस्तो भाग्यमानी मान्छे छु, धेरैको पहिलो किताब निकालेको मै छु, धेरैजनाको। किनभने मैले कुनै प्रोफेसनल लेखकलाई खोजेर गएर मलाई तपाईँको किताब छाप्न दिनु न भनेर आजसम्म कहीँ पनि गएको छैन। मैले पहिलो किताबै निकाल्ने गरेको छु। र अहिले त तपाईँलाई थाहा छ, जब सुख शान्ति मिडिया भयो त्यसपछि धेरैजना मेरोबाट कलाकार पनि जन्मिनु भएको छ। पहिलोचोटि क्यामेराको अगाडि फेस गरेको कहाँ भन्दा दामोदर भाइकोमा भन्ने एउटा नयाँ किसिमको एउटा ऊर्जा तपाईँहरूले दिनुभएको छ। अब यहाँ हाम्रो नेपाल ढकाल समाज प्रतिष्ठानको आदरणीय वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू आउनुभएको छ। भोलि उहाँहरूले पनि भन्नुहुन्छ, हाम्रो संस्था भर्खर भर्खर थियो, दामोदर भाइले नै यो नेपाल समाज ढकाल समाज प्रतिष्ठानको पहिलो किताब निकालेको भनेर। किनभने त्यो पनि मैले गरेको थिएँ, व्यक्तिको मात्र होइन, धेरै संस्थाहरूको पनि मैले काम गरेको थिएँ। तर मैले काम गर्नु भन्नुको अर्थ के भने तपाईँहरूसँग म छु, भाइ छु। दिदीलाई कति सजिलो छ भाइ भन्नुलाई, अर्कोलाई सर भन्नु पनि परेन। तपाईँहरूको भाइ हुनुको फाइदा हो, म भाइ हुनुको फाइदा हो यो। त्यसकारण हजुरहरूलाई आज यो कार्यक्रममा जतिजना उपस्थित हुनुभयो, उहाँ पछाडि बसेर सुनिरहनु भएको छ विष्णु गुरुङ सर, यहाँ बाजाको ताल भएको भए सबैलाई नचाइदिनुहुन्थ्यो उहाँले। उहाँ हाम्रो मुकुन्द गुरुङ सर हुनुहुन्थ्यो, उहाँले त अहिले एकछिनपछि त पक्कै गाएर हामीलाई नचाउनुहुन्छ कार्यक्रम। यहाँ हाम्रो दिदीको किताब मायाको चिलो स्वरूप तपाईँहरूलाई किताब दिइरहँदाखेरि भनेपछि यहाँ यति धेरै संस्थाका व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। सिङ्गे हामी सबैलाई साहित्य सिकाउने बुहारीका दिदी त्यहाँ हुनुहुन्छ। गङ्गम साहित्य समाजभन्दा अर्को थिएन, हामीले कविता सुनाउने ठाउँ पनि थिएन, दिदी यहाँ हुनुहुन्छ। अघि भर्खर कमल सर आउनुभयो, कमल सरले भन्नुहुन्थ्यो मैले लेखिरहने मान्छे प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले लेखिरहेको छु, कति कन्फिडेन्स छु। त्यो कमल ढकालको पनि दिदी, हाम्रो दिदी भनेपछि यस्तो दिदीमा भएको यो क्षमता तपाईँहरू यो पढेपछि थाहा पाउनुहुन्छ। अनि म एउटा कुरो चाहिँ भन्छु, सिद्ध पुरुष भन्छ नि, सिद्ध पुरुष चाहिँ म दिदीमा देख्छु। किन दिदीमा देख्छु भन्नुहुन्छ भने जब इन्द्र विलास सरले एउटा त्यहाँ किताब लेख्नु आउँछ, त्यहाँ किताब लेख्दाखेरि मैले त थाहा पाइदियो दिदीलाई त नर्मदी रूपमा दिदी भाइ भन्थ्यौँ हामी होइन। अनि त्यो किताब पढ्दै गएँ, मैले प्रायः पढ्छु अनि पढेपछि नोट गर्छु। त्यहाँ चाहिँ मनोकामना मन्दिरको स्थापनाको कथा छ। कथामा लीलामाया दिदीले सपनामा देखिसकेपछि त्यहाँ त साँच्चीकै मन्दिर बनाउनु, यत्रो मन्दिर बनाउनु। हेर्नुहोस् त, पूर्वमा जन्मेको मान्छेले काठमाडौँमा आएर सपना देख्दाखेरि त्यो सही चिज, त्यो सपना समाजमा सिकाउँदा त्यहाँ त्यत्रो मन्दिर बन्यो, त्यत्रो बिल्डिङ बन्यो। अनि लीलामाया दिदी सिद्ध पुरुष नभए को हो? अनि अर्को कुरो तपाईँ हामी हेर्छौँ, यो एउटा किताब निकाल्ने पैसाले दिदीलाई सुनै आउँछ, उसकै परिवारमा पढ्नु भएको थियो दिदी। यदि दिदीको पूर्वजन्मको त्याग तपस्या राम्रो नभएको भए ए म सिक्री आउँछु तेरो त्यो किताब निकाल्ने पैसा भन्ने परिवारका सदस्यहरूमा अर्को आउँथ्यो, त्यो पनि भएन। हेर्नु त, यत्रो किताब भने समाज सामु ल्याउनु। त्यसै गरी दिदी यति ठाउँमा डुल्नुहुन्छ, यति ठाउँमा घुम्नुहुन्छ, यति ठाउँमा जानुहुन्छ। आज दिदीले दिएको भाषण सुनिरहँदा यो क्यामेरामा पनि रेकर्ड छ, हाम्रो सुशीला दिदीहरूले पनि रेकर्ड गर्नुभएको होला। एउटा म प्रवचन सुनेको थिएँ कि कति फ्रन्टली मजासितले होइन। अनि छोरीले प्रवचन दिइरहेको, आमा त्यहाँ बसेर टक्क मोबाइलले खिचिरहनु भएको। यो परिवार भेट्नु नि जस जसको भेट्दैन कि। अहिले त परिवारै पछि झगडा छ, संस्थै पछि झगडा छ। तपाईँले हेर्नुहोस् त, सबैतिर झगडै झगडाले व्याप्त भएको बेला पनि यस्तो मिलेको परिवार, उहाँ भिनाजु पाहुना पाछा कोही त्यत्तिकै जाने हो नि भनेर त्यता खटिरहनु भएको छ, छोराले यता कार्यक्रम चलाइरहनु भएको छ। ल हेर्नुहोस्, यस्तो परिवार लत्तर अघिल्लो जन्मको त्याग र तपस्या नगरेको भए पाइँदैन। ल ग्यारेन्टी, तपाईँहरू आफ्नै श्रीमान श्रीमती छोराछोरी सबैलाई सोध्नुहोस् त। मैले त धेरैको किताब निकालेको छु, धेरै कार्यक्रममा गएको छु, खै त त्यसरी मिलेको परिवार त देखाएको छैन। हाम्रो बाँसको कुराको चाहिँ हिजो सङ्घ कस्तो थियो, आमा सभापति उहाँको किताब निकाल्छ, त्यो एउटा रेकर्ड हामीले हिजो तोडेका थियौँ। भनेपछि यो विशिष्ट कार्यक्रममा हजुरहरू आइदिनु भयो नि, र केही कुरा सुनिदिनु भयो, केही कुरा लेखिदिनु भयो। अब लीला दिदीकै हातबाट हजुरहरूले किताब लिएर गएर पढेर तपाईँको सामाजिक सञ्जाल फेसबुकमा अथवा पत्र पत्रिकामा जेमा तपाईँको पढेको छ त्यहाँ दुई शब्द मात्रै लेख्नुभयो, त्यो लीला दिदीको लागि यहाँ आउनुभन्दा पनि हजार गुणा बढी सम्मान हो। त्यो पनि प्लिज सबैले गरिदिनु होला। र प्राप्ति पढ्दाखेरि त म रोएको छु, म रोएको बेलाको कुरा दिदीलाई सुनाएको पनि छु। यदि प्राप्ति पढेर कोही रुँदैन भने वास्तवमा त्यो कठोर त्यो चट्टानको मुटु भएको मान्छे भनेर बुझ्नुपर्छ। यति राम्रो कृति लीला दिदीले निकाल्नु भएको छ। हजुरहरू सबैजना मेरो अग्रज सम्माननीय व्यक्तित्व हुनुहुन्छ। हजुरहरूले हाम्रो छोटो निमन्त्रणालाई स्वीकारेर यसरी आइदिनु भयो र लीला गुरुको प्राप्तिसँग मितो सानो गाँसिदिनु भयो। हजुरहरूलाई सबैलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
दामोदर मामालाई एकचोटि फेरि जोरदार तालीले धन्यवाद दिउँ।